मिति 2077 साल असार 27 गते सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका 5 जम्बुमा विगत 2 दिनदेखिको अविरल वर्षाको कारण गएको पहिरोमा 20वटा घर पुरिँदा 31 जना बेपत्ता भएकोमा 2 जना घाइते सहित 11 जनाको शव सुरक्षाकर्मीद्वारा उद्धार गरिएको छ भने अन्य हराइरहेका व्यक्तिहरूको खोजी कार्य भइरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति मार्फत विपदबाट पीडित घाइतेहरूको उपचार तथा पीडितहरूलाई राहत वितरणको कार्य भइरहेको छ।
नमस्ते। यहाँ अघिदेखि अलमल परेर उभिरहनु भएको देखेँ त, कुनै समस्यामा हुनुहुन्छ हो? म केही मद्दत गर्न सक्छु कि? तपाईँ सन्चै त हुनुहुन्छ नि? ए, माफ गर्नुहोला, मेरो नाम रामचन्द्र शर्मा, म यहीँ विपद व्यवस्थापनमा काम गर्छु। हेर्नुहोस् न, परिस्थितिले कहिलेकाहीँ हामीलाई कति विवश बनाउँछ है।
मेरो घर पहिरोले बगायो, सब थोक बर्बाद भयो।
ए, त्यसो भए अस्ति गएको पहिरोमा तपाईँको पनि घर पुर्यो है?
अँ, त्यो मेरो बुवाले दुःख गरेर बनाउनु भएको घर थियो।
माफ गर्नुहोला, एकैछिन हामी बसेरै गफ गर्न मिल्छ नि, हुँदैन?
घर बनाउनुभन्दा पहिला त्यो ठाउँमा झाडी मात्रै थियो। बुबाले कति धेरै दुःख गरेर त्यति सुन्दर घर बनाउनु भएको थियो।
तपाईँ र मबीच भएका सम्पूर्ण कुराहरू एकदमै गोप्य रहनेछन्। तपाईँको अनुमति बिना कहीँ कतै सेयर हुने छैनन्। यस कुरामा तपाईँ विश्वस्त हुन सक्नुहुन्छ।
मेरो घरको अगाडि एउटा सानो बगैँचा थियो। त्यस घरलाई सुन्दर बनाउन बुवाले जीवनभर दुःख गर्नुभयो। अझ मेरा बालापनका सम्झनाहरूले त्यस घरलाई सुन्दर बनाउन बुवालाई थप मद्दत मिलेको थियो।
पहिरोले बगाएको त्यो भवन तपाईँको घर मात्रै थिएन, त्यसमा तपाईँका मिठा यादहरू अनि मनमोहक सम्झनाहरू पनि थिए।
त्यो त सबै समाप्त भयो, सब थोक बर्बाद भयो। म त अब सुकुम्बासी नै भएँ।
तपाईँलाई यस्तो परेको सुन्दा मलाई एकदमै दुःख लाग्यो। यस्तो कठिन परिस्थितिहरूको सामना गर्न साँच्चीकै गाह्रो छ। तपाईँ अब के गर्ने कसो गर्ने भन्ने एकदमै दुविधामा पनि देखिनुहुन्छ। यहाँबाट हुने सम्पूर्ण सहयोगहरू म सकेसम्मको गर्नेछु। साँच्चै तपाईँको शुभ नाम के पर्यो?
म सबिना।
हजुर, म चाहिँ राम। सबिनाजी, मैले अघि नै भने मेरो नाम राम हो। यहाँबाट तपाईँलाई सकेसम्मको सहयोग गर्नेछु। तर सबैभन्दा पहिला तपाईँलाई कुनै शारीरिक चोटपटक त लागेको छैन नि? कुनै उपचारको आवश्यकता छ कि? केही चिया चिसो केही लिनुहुन्छ कि?
होइन, पर्दैन, म ठिक छु। तर किन यस्तो भयो? मेरो मतलब किन मेरै घर? यदि तपाईँले मेरो छिमेकीको घर हेर्नुभयो भने उसको घर केही भएको छैन, पहिरोले छुँदै छोएन। तर मेरै घर किन बगायो?
यो त अन्याय नै भयो होइन र? सबिनाजी, तपाईँलाई सम्भव भएसम्म मैले सक्दो सहयोग गर्नेछु। तपाईँका कुरा सुन्दा तपाईँ कस्तो परिस्थितिबाट गुज्रिरहनु भएको छ, तपाईँले के भोगिरहनु भएको छ भन्ने कुरा मैले पनि महसुस गरिरहेको छु। यदि तपाईँ चाहनुहुन्छ भने के भएको थियो मलाई भन्न सक्नुहुन्छ, आफ्ना पीडाहरू मसँग सेयर गर्न सक्नुहुन्छ।
बाहिर ठुलो पानी परिरहेको थियो। त्यति बेला म घरमा एक्लै नै थिएँ। म एक्लै भएको कारण छिमेकीले मलाई फोन गरेर बोलाउनु भयो। उहाँले धेरै जिद्दी गरेकाले म उहाँको घर गएँ।
त्यति बेलासम्म म विश्वस्त थिएँ कि मेरो घरमा केही हुनै सक्दैन। हामी धेरै पछि भेट भएका कारण छिमेकीको घरमा हाँसो मजाक गरेर बसिरहेका थियौँ। बाँकी छिमेकीको घरमा के भइरहेको थियो हामीलाई पत्तै थिएन। एक्कासी पहाड खसे जस्तो आवाज आयो। म दौडेर झ्याल छेउमा गएँ र घर भएतिर हेरेँ। त्यति बेलासम्म मेरो घर बगाउन सुरु गरिसकेको थियो। म एकाएक छाँगाबाट खसे जस्तै भएँ। हेर्दा हेर्दै मेरो घर बगाएर लगे। म के भन्ने के नभन्ने, सायद म अर्धचेतमै थिएँ होला। म झ्यालबाट आफ्नो बगेको घर त्यहीँ उभिएर हेरी मात्र रहेँ।
हामी हाम्रो जीवन यिनै वरिपरिका चिजहरूलाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास गर्दा गर्दै समाप्त गर्छौँ। हेर्नुहोस् त, प्रकृतिसँग कति खेलवाड गर्छौँ है हामी। जब प्रकृतिले यसरी विपदको रूपमा आफ्नो शक्ति प्रदर्शन गर्छ अनि हाम्रो जीवन नै सङ्कटमा पर्छ। म पनि यस्ता धेरै विपत्तिहरूमा परेको छु र यही विपत्तिहरूमा परेको लामो अनुभव सँगालेर तपाईँलाई भन्दैछु। हरेक विपत्तिहरूले मलाई धेरै कुरा सिकाएर गएका छन्।
तपाईँले ठिक भन्नुभयो। मलाई पनि यो विपत्तिले धेरै कुरा सिकाउँदैछ।
साँच्चै तपाईँलाई बस्नको लागि एउटा ठाउँ खोज्नुपर्ने पहिलो आवश्यकता छ। यो समय तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
धन्यवाद। म मेरो काकीको घरमा बस्छु। उहाँको घर यहाँबाट 20 मिनट जति टाढा पर्छ। उहाँ पनि एक्लै बस्नुहुन्छ, त्यही भएर म उहाँसँग बस्दा उहाँ खुसी नै हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि म उहाँको घरमा चाहे जति समय बस्न सक्छु।
सबिना विपदपछिको वास्तविकतासँग जुझ्दैछिन् र यसपछि गर्नुपर्ने कार्यहरू के के हुन् भन्नेमा केन्द्रित देखिन्छन्। उनी आफ्नो पहिलेको घर रहेको स्थानमा फर्किन तयार र उत्सुक पनि छिन्। त्यसो भए म के महसुस गर्दैछु भने तपाईँ आफ्नो पहिले घर रहेको स्थानमा फिर्ता जान चाहनुहुन्छ। यसका लागि तपाईँ मानसिक रूपमा पनि तयार हुनुपर्छ। तपाईँ अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ?
साँच्चै पहिले त म तर्सिएँ, छाँगाबाट खसे जस्तै भएँ। सँगैका घरहरू केही पनि भएका छैनन् भने मेरो मात्र कसरी बगायो? तर सम्झिँदा, अझ भनौँ तपाईँसँग कुरा गरिरहँदा मैले आफूलाई एकदमै हल्का महसुस गरिरहेको छु। तपाईँका कुराहरूले मलाई यो उदासीपनबाट निस्कन सहयोग गर्दैछ।
हुन त उदासीपना देखिनु असामान्य परिस्थितिको लागि सामान्य प्रतिक्रिया हो, तर सामान्य हो भन्दैमा यसरी उदासीपनमा रहिरहनु पनि राम्रो होइन नि। तपाईँले यो परिस्थितिमा देखिएको उदासीपनामा कस्तो महसुस गर्दै हुनुहुन्छ?
यस्तो अवस्थामा उदास हुनु सामान्य नै त हो नि। मेरो मतलब आफूसँग भएको सब थोक गुमाएपछि सबै निराश नै त हुन्छन् नि। अनि म निराश हुनु सामान्य होइन र?
विपदको समयमा उदास हुनु, चिन्तित हुनु सामान्य हो भन्दैमा यो लामो समयसम्म रहिरहनु त्यति उचित होइन। मानिसहरूले उदासीपनलाई फरक फरक रूपमा अनुभूत गर्ने गर्छन्। त्यही भएर म पनि जान्न चाहन्छु कि तपाईँले यो उदासीपनालाई कसरी अनुभूत गरिरहनु भएको छ?
एकदमै दुःख लागिरहेको छ, जस्तो कि अब मसँग केही पनि छैन, केही हराइरहेको छ।
त्यसो भए तपाईँमा खालि शून्यताको भाव छ। तपाईँमा कुनै शारीरिक प्रतिक्रिया, निन्द्रा, भोक कस्तो छ तपाईँलाई?
होइन, म खाना खाइरहेको छु। तर एउटा कुरा चाहिँ के अचम्म लाग्छ भने नि, म राम्रोसँग निदाइरहेको छु।
जस्तो कि मलाई केही भएकै छैन। म आशावादी छु, सधैँ यो विपद त नरहला नि। विपदपछि मिठा पल पनि त आउलान्। जस्तो कि गीत छ नि, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। वास्तवमै मलाई यो परिस्थितिबाट निस्कन एकदमै कठिन भइरहेको छ। तर अहिले तपाईँको कुरा सुनिरहँदा मलाई एकपटक मेरो घर भत्किएको ठाउँमा जाने मन छ। उद्धारकर्मीहरूले त्यहाँबाट पुरिएका सामानहरू निकाल्दैछन् भन्ने पनि सुनेको छु। सायद म त्यो ठाउँमा गएँ भने मेरा सम्झनाका कुनै चिजहरू भेट्टाउँछु कि जसको कारणले गर्दा म यो पीडाबाट बाहिर निस्कन सकौँ।
सबिना एकदम निराश देखिन्छन् र सम्भवतः उनको पीडाको कारण केही हल्का उदासीनताको अनुभव पनि गरिरहेकी छिन्। तर उनी आफ्नो पुरिएको घरबाट व्यक्तिगत भावनाहरू जोडिएका केही चिजवस्तुहरू जम्मा गर्न उत्सुक देखिन्छन्।
म त अहिले केवल मेरो पहिले भएको घर रहेको स्थानमा जान चाहन्छु र त्यहाँ मेरा भावनासँग जोडिएका कुनै सामान भेटिन्छन् कि त्यसलाई हेर्न चाहन्छु।
ठिक छ सबिनाजी, राम्रो कुरा। त्यसो भए तपाईँ आफ्नो घर रहेको स्थानमा गएर आफ्ना भावनासँग जोडिएका चिजवस्तुहरू हेर्न र सङ्कलन गर्न चाहनुहुन्छ। सबिनाजी, तपाईँले जुन कुरा भोगिरहनु भएको छ त्यो एकदम दुःखदायी छ र कठिन पनि छ। तर यो समय सधैँभरि रहँदैन नि, समय छिट्टै परिवर्तन हुनेछ। विपदपछिको यो समयमा सामान्य हिसाबको निराश हुनु, दुखित हुनु यो स्वाभाविक प्रक्रिया हो। जब तपाईँ फर्केर आफ्नो त्यो पुरिएको घर रहेको स्थानमा जानुहुन्छ, त्यहाँको दृश्य देखेर तपाईँलाई दुःख लाग्यो वा रुनुभयो भने पनि अचम्म नमान्नुहोला वा मलाई के भयो यस्तो भनेर नसम्झिनुहोला। त्यो समयमा त्यस्ता भावनाहरू आउनु स्वाभाविक हो। यस्ता भावनाहरूसँग भागेर होइन, डटेर सामना गर्नुपर्छ। तपाईँले भन्नुभएको थियो नि, तपाईँ आशावादी हुनुहुन्छ। तपाईँ यस्ता परिस्थितिहरूसँग जुझ्न सक्नुहुन्छ, जुन अत्यन्तै राम्रो कुरा पनि हो। आशावादी मान्छेहरूले मात्रै यस्ता परिस्थितिहरूमा अझै राम्रो गर्न सक्छन्।
कसैले भनेका थिए, हरेक आशावादी मानिसहरू बिहान उठ्नुपर्ने कारण छ, निराशावादी मान्छेहरू किन उठ्नु परेर?
सत्य वचन। अनि तपाईँले यो पनि भन्नुभयो कि तपाईँ आफ्नो काकीसँग बस्दै हुनुहुन्छ। यो समयमा तपाईँले काकीबाट भावनात्मक सहयोगहरू पनि पाइरहनु भएको छ। यसका साथै यस्तो बेलामा अन्य मानिसहरूको पनि सहयोग लिनुपर्छ। अन्य व्यक्तिहरूको सहयोग कमजोर मानिसहरूले मात्रै लिँदैनन्। साँच्चै अहिले मैले तपाईँलाई कस्तो सहयोग गर्न सक्छु?
होइन, केही छैन, धन्यवाद। तपाईँसँग कुरा गर्दा मैले साँच्चै नै आफूलाई एकदमै हल्का महसुस गरिरहेको छु। अब भने म मानसिक रूपमा नै तयार भएर मेरो पुरिएको घर भएको ठाउँमा जान चाहन्छु र त्यहाँको वस्तुस्थितिलाई आत्मसात गर्न चाहन्छु।
राम्रो, म तपाईँको भावनालाई कदर गर्छु। मैले तपाईँलाई कुनै पनि सहयोग गर्न पाएँ भने म खुसी हुनेछु। त्यसैले म आशा गर्छु कि हाम्रो भेट फेरि हुनेछ। मलाई सहयोग गर्ने अवसर दिनुहोला।
हुन्छ, धन्यवाद।
सबिनाजी, तपाईँलाई कुनै पनि बेला मेरो आवश्यकता पर्यो भने म यतै हुनेछु। साँच्चै तपाईँलाई के कस्तो छ भनेर मैले तपाईँलाई सम्पर्क गर्न सक्छु त?
हुन्छ।
यसो गरौँ न, तपाईँले मलाई आफ्नो सम्पर्क नम्बर दिन मिल्छ? म समय मिलाएर कल गर्छु नि। तपाईँलाई कुनै समस्या त पर्दैन नि?
होइन, पर्दैन, नम्बर लिनुभयो हुन्छ।
हस्, thank you.
Sir नमस्कार।
ओहो सबिनाजी, नमस्कार, बस्नुहोस् न प्लिज।
Thank you.
अनि सबिनाजी, तपाईँ आफ्नो पहिरोले पुरिएको घर रहेको स्थानमा जानुभयो त? के छ अहिले, कस्तो महसुस गरिरहनु भएको छ, बताउनुहोस् न त।
म मेरो पहिरोले पुरेको घर गएँ नि। त्यहाँ गइसकेपछि मन धेरै हलुका भएको छ। अघिल्लो पटक तपाईँसँग भेट हुँदा मलाई मैले यो संसारमा सब थोक गुमाएँ जस्तो लागेको थियो, तर म गलत रहेछु। जब म त्यहाँ गएँ अनि थाहा पाएँ कि उद्धारक टोलीले मेरो घरमा पुरिएका केही चिजहरू निकालिदिएका रहेछन्, जुन चिजहरू मेरा अनि मेरा बुवा आमाका यादहरूसँग जोडिएका थिए। त्यसले मलाई केही हदसम्म खुसी दिएको छ, तर पहिला जस्तो त कहाँ छ र। मेरो त्यति सुन्दर घर बगाएको छ। घर सँगसँगै त्यो घरमा भएका मेरा भावनात्मक कुराहरू बगाएको छ।
साँच्चै तपाईँले धेरै हिम्मत गर्नुभयो, धेरै साहस गर्नुभयो, त्यस स्थानमा जानुभयो, आफ्ना सम्झनाका चिजवस्तुहरू सङ्कलन गर्नुभयो। तपाईँ जुन परिस्थितिबाट गुज्रिरहनु भएको थियो त्यसबाट बाहिर निस्कनलाई धेरै प्रयास गर्नुभयो, हिम्मत गर्नुभयो। तर अब तपाईँ आफ्ना यादहरू, भावनाहरू, सम्झनाहरू गुमाए भनेर धेरै चिन्तित नहुनुहोस्, किनकि ती यादहरू, भावनाहरू चिजवस्तुमा हुँदैनन्, यी त मनमा, मुटुमा र मस्तिष्कमा हुन्छन्। याद र सम्झनाहरू तपाईँ विश्वको जुनसुकै ठाउँमा जानुहुन्छ त्यहाँ सँगसँगै जान्छन्। यी बहुमूल्य चिजवस्तुहरू तपाईँले कहिल्यै गुमाउनु हुने छैन।
तपाईँले ठिक भन्नुभयो। मैले आफूलाई त्यसरी नै सम्हाल्दै गएको छु। अहिले हामी पहिरो पीडितहरूलाई सरकारले छुट्टै सुरक्षित स्थानको व्यवस्था गरिदिएको छ। मैले मेरो पहिलेको घरको बिमा पनि गरेको थिएँ, त्यहाँबाट पनि केही रकम आउँदैछ। अब म नयाँ घर बनाएर बस्ने सोचमा छु। तपाईँसँग कुरा गरेर मन एकदमै हलुका भएको छ। त्यही भएर पनि आज म तपाईँलाई भेट्न आएकी।
यसरी यस्तो पीडामा परेको बेला आफ्ना मनमा भएका भावनाहरू गुम्साएर राख्नु हुँदैन। यस्ता भावनाहरूलाई आफूले विश्वास गरेको कसैसँग राख्दा मन धेरै हलुका हुन्छ। म तपाईँलाई स्थानीय परामर्श केन्द्रका एकजना व्यक्तिको सम्पर्क नम्बर दिन्छु। भविष्यमा तपाईँलाई कुनै पनि समस्या परे त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ। यो निःशुल्क पनि छ। तपाईँलाई त्यहाँबाट धेरै सहयोग मिल्नेछ।
हस्, धन्यवाद।